Insta 360। This is the Insta 360 camera। अगाडि पछाडि त हुने भयो कि, तर त्यसको डबल लेन्स छ के अरे, जति यस्तै तलमाथि यो स्टिक चाहिँ देखिन्न। हेलो साथी हो, नमस्कार छ है, नमस्कार। आज मेरो यो जुन भिडियो बनाउन गइरहेको छ, यो भिडियो चाहिँ मेरो यो Insta 360 क्यामेरा किनेको, त्यहीको अनबक्सिङको बारेमा छ, हेर्दै गर्नु होला है त। टन टना! ओ my God, look, हेर्नुहोस्, यो चाहिँ Insta 360 क्यामेरा हो, यो भर्खरै किनेको। अब यो आज चाहिँ यसकै बारेमा भिडियो छ है। अब यसको बारेमा चाहिँ अनबक्सिङ गर्दैछु, मैले खोल्दैछु है। अब यसभित्र खोल्दैछु हो त, अब के के छ त यो। अबको भिडियो चाहिँ मेरो भ्लगहरू यो Insta360ले रेकर्ड गर्नेछु। ल हेर्नुहोस् यहाँ। ओ ल, भित्र पनि अझ अर्को बक्स रहेछ। ल ल हेर्न सक्नुहुन्छ, यो बक्स यो सेफ्टीको लागि भयो। हेर्नुहोस्, अब पहिला चाहिँ यसमा लगाउँ र ल हेर्नुहोस्, यो चाहिँ ल हेर्नुहोस् Insta360 यो लगाउँ पहिला। यो त्यस के के छ त भित्र। ल यो चाहिँ चार्जिङको केस भइहाल्यो, यो फास्ट चार्जिङको, यसमा ब्याट्री हालेर चार्ज गर्ने यो भइहाल्यो Insta360को। नि यो चाहिँ अब लेन्स गार्ड भइहाल्यो। हेर्नुहोस्, यो अब ठ्याक्कै यहाँ लगाउने, पछि त्यो त तपाईँको ऊ हो, इच्छा हो, तपाईँले यो लेन्स गार्ड लगाउँदा पनि हुन्छ, यो लेन्स गार्ड नलगाइकन पनि तपाईँले बनाउन सक्नुहुन्छ, यो तपाईँको इच्छाको कुरो हो। यो लगाउनु पर्छ भन्ने होइन, तर लगाएपछि चाहिँ त्यसले चाहिँ राम्रो चाहिँ हुन्छ, अलिकति सेफ्टी पनि हुन्छ। लेन्स गार्ड भयो। अनि मेन चाहिँ यहाँ आयो, this is the Insta360 camera। ल हेर्नुहोस्, यसो प्रोटेक्ट साइड लगाएको छ अरे। हो ल, यो पनि निस्कनु पर्यो, यो पनि निस्कनु पर्यो। यतापट्टि पनि लगाएको छ। ल हेर्नुहोस्, यसको ब्याट्री यहाँ छ, यसरी निकाल्ने। यसको ब्याट्रीको चाहिँ तपाईँको फुल चार्ज भयो भनेपछि यसले कति एराउन्ड 2 घन्टामा बढी यसले चाहिँ नन स्टपले भिडियो बनाउनु मिल्छ, सुट गर्नु मिल्छ यसले। हेर्नुहोस्, अब यसको भित्र यहाँ छ कि यहाँ चाहिँ यसको मेमोरी, SD card memory यहाँ हाल्नु पर्यो।
यदि तपाईँले Insta360 X5 किन्ने तपाईँको विचार छ भनेपछि एसेन्टियल बन्डलमा लिनु होला। एसेन्टियल बन्डलमा ल्याएपछि तपाईँको अलमोस्ट सबै आउँछ। तपाईँले मात्रै त्यो एउटा SD memory card किन्नु पनि हुन्छ। अनि यसमा चाहिँ दुईवटा ब्याट्री हुन्छ, एउटा क्यामेरामा हुन्छ, एउटा एक्स्ट्रा हुन्छ। हेर्नुहोस्, एउटा यो क्यामेरामा भइहाल्यो, यहाँ यो क्यामेरामै भएको हो, प्लस यो एक्स्ट्रा ब्याट्री। हेर्नुहोस्,
यो चाहिँ वाटरप्रुफ। यदि तपाईँले यस्तै यो बिना प्रोटेक्ट बनाए यस्तै गरी वा पानीभित्र पनि यसरी सुटिङ गर्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। धेरै नै छ, 15 मिनटसम्म छ होला यसको क्यापेसिटी। ल हेर्नुहोस्, यसको अब डबल लेन्स छ के अरे, अगाडि अनि पछाडि डबल लेन्स क्यामेरा छ है। अनि यसमा चाहिँ अब यसले चाहिँ अब 360को भिडियो क्याप्चर गर्छ यसले पुरा। जस्तै यसरी गर्ने चाहिँ यसले अगाडि पछाडि त हुने भयो कि, तर त्यसको पुरा एराउन्ड 360को भिडियो क्याप्चर गर्छ यसले। बाँकी त्यसपछि फेरि त्यसलाई एडिटिङ गर्नलाई फेरि तपाईँले यसकै Insta360को एपमा नै गएर एपबाट नै तपाईँले यो भिडियोहरू एडिटिङ गर्ने हो। त्यसको कतिमा राख्ने तपाईँले भर्टिकल अनि होरिजेन्टल कुन कुन साइजमा राख्ने तपाईँले त्यो चुज गर्न सक्नुहुन्छ। यो चाहिँ यसको प्रोटेक्टको लागि हो। अनि यसमा चाहिँ त्यही हो, अब एआईबाट पनि हुन यसमा चाहिँ भिडियो एडिटिङ गर्ने सिस्टम छ यसमा Insta360 क्यामेरामा। यो भयो। अनि युज गर्ने, त्यसपछि सिद्धिसकेपछि ठ्याक्कै यो राख्ने, यो त्यो राखेन भने फेरि पहिला Insta360को X4सम्म चाहिँ जब यसको यो अगाडिपट्टिको यो सिसा बाइचान्स कतै फुट्यो, बाइचान्स झऱ्यो फुट्यो भने त्यसको अब रिकभर हुन आँटेको अरे। अहिले चाहिँ यो अहिले यसको टोटल्ली मजाले अलिकति चेन्ज गर्नु, आफै चेन्ज गर्नु पनि सकिन्छ। यो रिकभर हुन्छ यसको यस्तो हेर्नुहोस्। अनि आयो यो कतिको कति छ, यो 1.40 सेन्टिमिटरको होला। यो चाहिँ इन्भिजिबल सेल्फी स्टिक हेर्नुहोस्, यहाँ यसरी हाल्ने, ए धेरै ल हेर्नुहोस्। यसले चाहिँ अब जस्तै अब यस्तो त यस्तै भिडियो सुटिङ गर्दाखेरि अब यो क्यामेरा जता फर्काउने भयो सबै यसले त्यो सबै क्याप्चर गरिहाल्ने भयो। यस्तै समाउँदाखेरि चाहिँ त्यो आफूले यो जुन पहिलाकोमा यो स्टिकहरू सबै आउट गयो, अहिले यो इन्भिजिबल स्टिक जब योबाट यसो भिडियो रेकर्ड गर्दाखेरि यो स्टिक चाहिँ यो हाइडिङ हुन्छ, आउँदैन, सिर्फ यो मात्र हुन्छ, भिडियो मात्र आउँछ तर यो स्टिक चाहिँ देखिन्न। त्यति भएर अहिले चाहिँ यो चाहिँ इन्भिजिबल सेल्फी स्टिक ल हेर्नुहोस् यति दामी छ। अब मेरो नयाँ भिडियो रेकर्डिङ चाहिँ मैले यो चाहिँ Insta360 X5बाट गर्नेछु। हेर्नुहोस् यसमा चाहिँ त्यही हो, तपाईँले जति जति हल्लाए पनि, जति यस्तो तलमाथि यस्तो गरे पनि यसमा यसको भिडियोको जो स्मुथ मोड हुन्छ कि यसमा स्टेबलाइजेसन एकदमै करेक्ट हुन्छ। तपाईँको यस्तो खासै यसो हल्लिएको त्यस्तो खासै यस्तो फिलिङ नै हुन्न। ल हेर्नुहोस् यस्तो छ। यहाँ चाहिँ फेरि यो टाइप सीको चार्जर केबल भइहाल्यो। अनि यो चाहिँ फेरि यो क्यामेराहरू माथिको यो क्यामेराहरू पस्ने, तपाईँ यसलाई चाहिँ यस्तै गरेर साइकलमा अर्को त्यो किनेर साइकलमा पनि यसो एडजस्ट गरेर यस अगाडि यो पछाडि बनाउन गराउन सक्नुहुन्छ। अनि यसमा चाहिँ 3 मिटरको सेल्फी स्टिक किनेर माथि ड्रोनको सर्ट पनि लिनु मिल्छ योबाट। ल हेर्नुहोस् मेरो भिडियो चाहिँ यसकै बारेमा थियो आज। ल भिडियो चाहिँ अब नयाँ भिडियो म यसैबाट रेकर्ड गर्ने गर्छु, अब बनाउने छु। अब योबाट नयाँ भिडियो कस्तो बन्छ त्यो त तपाईँले हेर्नुको लागि तपाईँहरूले चाहिँ त्यो मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोला। त्यसपछि बाँकी अपडेटहरू पछि थाहा पाउनुहुन्छ है नि त। ल हुन्छ, ल ओके, बाई, thank you.